प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री केपी ओलीको स्पेन भ्रमणबारेको विवादमा प्रश्न उठाएपछि ओली रिसले चुरचुर मुद्रामा देखिएका छन्। तर पनि ओलीको भ्रमणको बेला भिजिट भिसाको दुरुपयोग भएको भन्दै स्पेन पुगेका व्यक्तिहरूको राहदानी सहितको विवरण नै सार्वजनिक भएपछि संसदमा यो विषयमा प्रश्न उठ्न छोडेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि यो विषयमा जवाफदेहिता खोजेका छन्। सुशासनको हाँक दिनेले के हेरेको भन्दै प्रधानमन्त्री ओलीलाई दुई पार्टीका सांसदहरूले प्रश्न गरेका छन्।
अहिले पनि भिजिट भिसा प्रकरणमा अहिले मात्रै भर्खरै प्रधानमन्त्रीसँग गएका, प्रधानमन्त्रीसँग नगए पनि उहाँको कार्यक्रममा जाने भनेर गएका मान्छेहरू फर्केका छैनन् भन्ने कुराहरू अहिले पुष्टि भइसकेको छ। यसको छानबिन गरौँ। संसदीय छानबिन समिति बनाउनका लागि यो सरकार किन डराएको छ, यसको छानबिन होस्। संसदीय छानबिन समितिको माग हामी राप्रपा गर्छौँ र अहिले भिजिट भिसा प्रकरणमा जबसम्म यो संसदीय छानबिन समिति बन्दैन, जबसम्म यो भिजिट भिसा प्रकरणले न्याय पाउँदैन, तबसम्म यो सभाले पनि।
आफू अनुकूल मान्छे, आफू अनुकूल कानुन। एउटा मन्त्रीले अर्को मन्त्री पोलेको छ, यसको छानबिनको हामी माग गर्छौँ। सम्बन्धित ठाउँ भनेको कुन ठाउँ हो, कसको ठाउँ हो, अडियोमा भनिएको भाग को हुन्? दुई तिहाई भनेको मिलिजुली भाग खानलाई हो। कसको प्रश्रय, कसको तागत, कस्तो संस्कार, के फरक भयो यी सबै वर्षहरूमा? जनताले के पाए? सम्मानीय सभामुख महोदय, यो सबै प्रश्न अहिले पनि हाम्रो आन्दोलन जारी छ।
संसदमा यसरी प्रश्न उठाउँदै गर्दा प्रधानमन्त्री केपी शर्मा ओलीले भने गृह जिल्ला झापाका विभिन्न उद्घाटन कार्यक्रममा व्यस्त देखिएका छन्। ओलीले झापामा उद्घाटन कार्यक्रमसँगै स्पेन भ्रमणबारे समेत बोलेका छन्। काम नपाएकाहरूले भ्रामक सूचना फैलाउन खोजेको आरोप लगाउँदै ओलीले सफल भ्रमणलाई गेजोल्न खोजेको आरोप लगाए।
म स्पेन गएँ अस्ति, नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गरेर संयुक्त राष्ट्रसङ्घको कार्यक्रममा स्पेन गएँ। अत्यन्तै सफल भयो कार्यक्रम। त्यो सफलताबाट एउटा राम्रो सन्देश सम्प्रेषण भयो, राम्रो गर्यो भन्ने आयो। त्यसबाट छटपटाएर प्रमुख प्रतिपक्ष पार्टीले योजनाबद्ध ढङ्गले वाइसिएल लगाएर केपी ओलीले स्पेनमा गएर मान्छे छोडो भन्ने दुष्प्रचार फिजाउने, त्यसो गरेपछि उसका राम्रा काम ओझेल पर्छन्, मान्छे छोड्यो भन्ने हल्ला चलाउने भन्ने योजनाबद्ध ढङ्गले निर्देशित गरेर वाइसिएल परिचालन गर्यो।
प्रधानमन्त्री अहिले भिजिट भिसाको ट्र्यापमा मात्रै छैनन्, उनी मन्त्रीको घुस डिलले पनि समस्यामा छन्। प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रले ओली क्याबिनेटमा मन्त्रीले घुस डिल गरेको आरोपबारे प्रधानमन्त्रीको जवाफ माग गरेको छ। माओवादीले स्पेन भ्रमणमा गएकाहरू किन फर्किएनन् भन्दै ओलीसँग जवाफ माग संसदमा पहिलो पटक गरेको हो। तर सुशासनको धाक दिएर नथाक्ने प्रधानमन्त्री ओलीको नियतमाथि प्रश्न उठाउँदै सांसदहरूले यो सरकारबाट सुशासनको अपेक्षा गर्न नसकिने भन्न थालेका छन्।
सरकार जनताप्रति उत्तरदायी पनि छैन, सरकार आफ्नो काम कारबाहीप्रति त्यति जवाफदेही पनि छैन, यो उत्तरदायी पनि छैन, जवाफदेही पनि छैन। अब सुशासनको कुरा छोडी अब त हाँसो मजाकको विषय जस्तो भइसक्यो। त्यस कारणले यो समग्र क्षेत्रमा म अब के एक मन्त्रीको कुरा मात्र के भएर सरकार जुन हुङ्कारसहित गठन भयो 2/3।
सरकारको कार्यशैलीदेखि अनियमितताका प्रश्नमा समेत सरकार एक खाले घेराबन्दीमा परिरहेको छ। भ्रष्टाचारको संरक्षण गरेको जस्तो देखिने गरी विभागीय मन्त्रीहरू नै घुस डिलमा सहभागी भएको विषयले पनि प्रश्न र शङ्का उब्जाएको छ। जसकारण स्पेन भ्रमणदेखि भिजिट भिसा प्रकरणले सरकार र प्रधानमन्त्री ओलीलाई तनाव दिने प्रश्न संकेत दिन थालेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।